आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आज र भोलि दलहरूलाई समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची पेश गर्न समय दिएको छ। निर्वाचन कार्यतालिका अनुसार राजनीतिक दलले पुस 13 र 14 गते समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची आयोगमा पेश गर्ने कार्यतालिका छ। तर केही दलले भने बन्द सूची पेश गर्ने तालिका केही दिन पर सार्न सरकारलाई आग्रह गरिरहेका छन्। हिजो प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा कंग्रेस सभापति शेरबहादुर देउवाले निर्वाचन तालिका केही दिनपछि सार्न आग्रह गर्नुभएको थियो। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज र भोलि दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची आयोगमा पेश गर्नुपर्ने प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आज भोलि पेश भएको नामावलीमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले छानबिन गरेपछि पुस 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनेर हेरिने र माघ 4 गते बन्द सूची प्रकाशन गर्ने तालिका छ। आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने तालिका छ। निर्वाचनका लागि 100वटा राजनीतिक दलले 93 चुनाव चिन्ह मार्फत समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन दल दर्ता गराएका छन्।